नेपालको हिरो, नेपालको छोरो आदरणीय मनोज गजुरेल।
र दर्शकलाई जिन्दाबाद। नेपालबाट हामी कलाकारका टोलीहरू आएका छौँ। जापान उत्तराना साथ सबै साथीहरूले भन्नुभयो तपाईँ त नाम राख्न माहिर हुनुहुन्छ, चाइनिज नाम राखिदिनुहोस् हाम्रो भन्नुभयो। मैले भने भाइ जापान आउनु भएको छ, म तपाईँहरूको नाम किन चाइनिजमा जापानिजमा राखिदिन्छु। म मेरा नेपालबाट आएका नेपाली कलाकार साथीहरूलाई स्वागत गर्न चाहन्छु। धीरज राई उर्फ नाचिकावा गानागावा, धीरज राई नाचिकावा गानागावा, त्यसै गरी दिजराज पौडेल दिजराजा पाउदेरू, विश्वरु सपकोत्ता, एलिनाचौहान उर्फ एरिना काताना, मनोज गजुरेल उर्फ मोतोगातो हाँसीमोतो। हामी सबैको तर्फबाट यहाँहरूलाई धन्यवाद। दोमो आरिगातो गोजाइमास गाम्बते कुदासाई दोइतासीमाते जगरी समाधे। मैले जानेको जापानिज यति हो। मलाई लाग्थ्यो नेपालमा सबभन्दा राम्रो जापानिज बोल्ने कलाकार म हुँ, तर होइन रहेछ। मभन्दा राम्रो जापानिज बोल्ने कलाकार त कमरेड प्रचण्ड रहेछ। 2 वर्ष पहिला एउटा भिडियो हेर्नु बेला उहाँ नेपाल जापान आएको बेला उहाँले भनेको याद छ होइन? मने हामीले सिन्जो आबेजीलाई नेपालमा 3 पटक भेट्यौँ। उहाँ त कलाकार पनि होइन, जादुगर पनि हुँदो रहेछ। सिन्जो आबे नेपाल एक पटक पनि गएको छैन, प्रचण्डले 3 पटक भेटे। मैले एक दिन कुनामा ल्याएर सोधेँ यता आउने बेला, कमरेड सिन्जो आबेसँग के के कुराकानी भयो भन्नुहोस् त भनेको। उहाँले भन्नुभयो मने सबभन्दा पहिला त म बालुवाटारमा थिएँ, मलाई देख्न साथ सिन्जो आबे बडो भावुक हुनुभयो र उहाँले मलाई भन्नुभयो ओ आयो। उहाँले ओ आयो भन्नुभयो, मैले अँ आएँ भने। मैले अँ आएँ भनेपछि गाम्बाते कुदासाई भन्नुभयो उहाँले। मैले पनि अँ एकदम कुदी कुदाइ नै छ भन्ने। त्यसपछि उहाँले के भन्नुभयो भन्दाखेरि दाइजोको देशका भन्नुभयो। मैले भने हामी दाइजो विरोधी हौँ, दाइजोको कुरा नगरौँ। लामो कुराकानी भयो, नेपाललाई धेरै माया गर्नुहुँदो रहेछ। म उभिएर हल्लिँदै थिएँ, उहाँ सत्य कुदासाई भन्नुभयो। होइन म सत्य म कुद्दिनँ कहिले पनि भने। त्यसपछि जाने बेलामा उहाँले सायोनारा भन्नुभयो, मैले पनि जिन्दाबाद जिन्दाबाद भनिदिएँ। मैले यसो मुड्की उच्याएको उहाँ यसरी ढल्नुभयो। मलाई त्यतिखेरै शङ्का लागेको थियो यो मान्छे बिरामी छ। पछि यहाँ आएर बितेछन्, मलाई बडो दुःख लागेको छ। कमरेड सिन्जो आबे त नेपाल आएकै छैनन्, तपाईँले जापानी सिन्जो आबे नै भेटेको हो भनेको। मनोजजी बडो मिस्टेक भएछ, म बडो भावुक छु। खासमा जापानी होइन, एउटा झापाली आएको रहेछ। जापानी होइन, एउटा झापाली आएको रहेछ र सिन्जो आबे होइन, कुन चाहिँ आबे आएको रहेछ। म सम्मान गर्न चाहन्छु नेपालका लागि, जापानका लागि नेपाली राजदूत मेरो आदरणीय दाई हुनुहुन्छ, साहित्यकार पनि हुन्छ, दुगोसु छेत्री, उहाँलाई म धन्यवाद नमस्कार भन्न चाहन्छु र क्षमा गर्न पनि चाहन्छु। हामी अलि छिटो आयौँ, हजुर टाइममै आइपुग्नुभयो। त्यसै गरी हाम्रो यो पूर्वी नेपाल विकास सहकार्य केन्द्रका अध्यक्ष अमितो सान्तको, अमितो सानलाई पनि धन्यवाद दिन चाहन्छु। दुबसु छेत्रीज्यू, अमितज्यू, भाउज्यू, विभिन्न साइजका ज्यू, मोटाज्यू, पातलाज्यू, स्लिमज्यू, स्लिमज्यू, सबै ज्यूलाई म ज्यूै पछि ज्यू गर्न सक्दिनँ, त्यसले गर्दा एक पुष्ट ज्यू गर्न चाहन्छु। स्वीकार्नुहोस् मनोज गजुरेलको ज्यू।
निकै अप्ठ्यारो हुन्छ भाषा, भाषा निकै अप्ठ्यारो हुन्छ, जुनसुकै भाषा। तर तपाईँलाई म एउटा यस्तो भाषा सिकाउँछु साथी, संसारको जुनसुकै कुनामा पुगे पनि, या जापानमा त संसारका मान्छे आउँछन् नि, उनीहरूसँग कम्युनिकेट गर्नका लागि सबभन्दा सजिलो भाषा, जसले पनि बुझ्ने उसले पनि बुझ्ने, त्यो गजुरेल भाषा हो। गजुरेल भाषा यति सजिलो छ, अझ यहीँबाट बुझ्नुहुन्छ क्या सबै। खाँग्रीका र साइकेरे तिमी यहाँ लाग्ने हो, यहीँ र अमितले अस्ति राति नाइट प्लेनमा उडाएर वाक्क लाको त मैथ्याली हो। सिङ्ग्री कारा त नागोया राति गाडीमा सुइँ निन्द्रे लोकले बताएर हेर्ने हो, अनि पैसा पनि यतिले गोर्खाले 100 छोला मात्रै छैन, अनि भोकले प्याक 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 कतै चेली मारेको त्यसले प्ल्याङ्की प्ल्याङ्क गोतर साला लोभीलाई कता। मलाई एकदमै खुसी भाइ, अलिकति पानी खाउन ल, कस्तो मुडमा म बोलीछु कि एक्साइटेड हुनु पर्यो, दुई साइडेड भएछु म। धेरैलाई भ्रम पर्छ यी कलाकार भन्ने जाति रक्सी नखाई बोल्न सक्दैन, त्यस्तो होइन, यो रक्सी होइन पानी हो। पानी खाएरै मात्ने मनोज गजुरेलको पुरानै बानी हो। मैले आयोजक साथीहरूलाई भनेको थिएँ, तपाईँहरूको कार्यक्रममा रक्सी बियर छ कि छैन? उहाँले भन्नुभयो कार्यक्रममा त छैन, बाहिर खाएर आउन सक्छन् भन्नुभयो। अनि हाम्रो कमेडीमा चाहिँ प्लिज मलाई बिचमा राखिदिनु है। अनि उहाँले सोध्नु किन मनोजजी? मैले भने यो रक्सी खाइसके पछाडि एक त कमेडीमा त कुरो सुन्नु पर्यो, रक्सीले अलिअलि घुमाइसकेको हुन्छ, दोस्रो दिमागले बुझ्नु पर्यो, आधा उधा दिमाग चम्किसकेको हुन्छ, अनि दुई क्यान खाइसकेपछि यहाँ मनोज गजुरेल आएर हुँदैन, ज्योति मगर नै चाहिन्छ। मैले जतिसुकै क्वालिटीको माल बेचे पनि रक्सी खाएपछि मेरो माल चल्दैन, दोकान घाटामा जान्छ। सो मैले बिचमा राखिदिनुहोस् भने धन्यवाद दिन चाहन्छु, तर म क्षमा चाहन्छु है, रक्सी नखानु भने होइन, म त खान्न रात नपरी। तर मेरो गुरुले के भन्नुभएको छ भने साथी, एक क्वार्टरले ओले ओले, दुई क्वार्टरले खोले, एक क्वार्टरले ओले ओले, दुई क्वार्टरले खोले, तीन क्वार्टरले ल्याम्म ल्याम्म, चार क्वार्टरले ठ्याङ्ग। यो धेरै नखानु भन्छन्। म धेरै धेरै धन्यवाद दिन चाहन्छु यो मौकामा। सबैको हातमा मोबाइल छ कि राख्नु न यार, मेरो पनि छ मोबाइल। अरे मेरो माल आफूले बेचेर खाएर है, मेरो जोक सुनाएर आफ्नो पत्नी खुसी पार्न सबै। ओके, मनोज गजुरेल आउनु, क्यारिकेचर नसुन्नु, यो त मजा भएन। Am I right? Yes, you are right, I am left. Okay, so आज म नेपाली नेता ल्याउँदिनँ, म केही विदेशी नेता ल्याउँछु। म डोनाल्ड ट्रम्पलाई ल्याउँछु, म मोदीलाई ल्याउँछु, म सी जिनपिङलाई ल्याउँछु, बङ्गलादेशकी शेख हसिना वाजेदलाई ल्याउँछु, भुटानबाट छिरिङ तोग्बेलाई ल्याउँछु। किनभने यी सबै नेता हाम्रो नेपाललाई डोनेसन गर्न आउँदैछ। नेपालमा लगानी सम्मेलन भइरहेको छ, सबै नेता छन्। अब स्वागत त नेपालीले गर्नु पर्यो नि त, इङ्ग्लिसमा गर्नु पर्यो। इङ्ग्लिसमा देउवाले गर्नु, नेपाली त सक्दैनन् बिचरा, इङ्ग्लिसमा के सक्नु। सबभन्दा राम्रो इङ्ग्लिस बोल्ने भनेको कमरेड प्रचण्ड। प्रचण्डजी टक्क आउनुहुन्छ, सुरु गर्नुहुन्छ इङ्ग्लिसमा स्वागत गर्न गेस्टलाई। दुर्भाग्य जब नेता बोल्न थाल्छन्, यो बाघले पन्जा तेर्साइरहेको हुन्छ, दुईटा बाटा बन्द भए, यता भाग्न खोज्छ, यता ठुलो नदी छ, यता भाग्न खोज्छ, जङ्गलमा आगो लागिरहेको छ। हामी जीवनमा कुनै पनि बेला यस्ता चारै गली त चारै बन्द भए कसरी भेटौँ म हरिलाई, हामी यो अवस्थामा पुग्न सक्छौँ। कल्पना गर्नुहोस्, तपाईँ त्यस्तो अवस्थामा पुग्नुभयो। अब त्यो हरिणले के गर्छ सुन्नु होला 2 मिनट। तपाईँ एकछिन हाँस्ने भएर युट्युबमा हाँस्नु, फेसबुकमा हाँस्नु, टिकटकमा हाँस्नु, भाइरलमा हाँस्नु, तर हाँस्नु मात्रै भाइरल हुने प्रयास नगर्नु प्लिज। भाइरल भनेको नि ज्वरो जस्तै हो, त्यसको आयु जम्मा 7 दिनको हुन्छ, चाहे टिकटकको होस् या ज्वरोको। भाइरल भनेको भाइरस जस्तै हो, भ्याक्सिन नआउन्जेल मात्रै टिक्छ, तर स्ट्रगल गरेको मान्छे सधैँ टिक्छ, सधैँ टिक्छ।
हरिणले यसो सम्झिन्छ, अब त्यहाँ बुद्धिले काम दिन्छ? दिँदैन। पैसाले काम दिन्छ? दिँदैन। बल, विवेक, प्रतिष्ठा, लोकप्रियता, चर्चा, सेलिब्रेटी, स्टारडम कसैले बचाउँछ? बचाउँदैन। हो, यस्तो बेलामा हरिणले जे गर्छ तपाईँ त्यो जीवनमा लागू गर्नुहोला। माथि सम्झिन्छ, अल्लाह, गड, ईश्वर, जेलाई विश्वास छ तपाईँको, परमेश्वर, परमात्मा, whatever। म प्रकृतिको नियमलाई भगवान भन्छु, म विपश्यना गर्छु, म प्रकृतिको नियमलाई नै भगवान भन्छु। र उसले प्रकृतिको नियमलाई भन्छ, प्रभु परमेश्वर, म यो धरतीमा जन्मिएको भनेको भगवानलाई निवेदन लेखेर जन्मिया पनि होइन। म जस्ता कति मरिसके, म त बाँचिरहेको छु। म बाँचेको पैसा धेर भएर पनि, घुस खाएर पनि होइन, यो तेरो खेल भइरहेछ। म जे गर्छस्, मार्छस्, बचाउँछस्, छोडिदिनु। उसले प्रकृतिसँग एकाकार गर्छ, आत्मसमर्पण गर्छ, असाइलम गर्छ। यदि हामीले अस्तित्वसँग आत्मसमर्पण गर्यौँ भने तपाईँका ठुला ठुला दुःखमा पनि प्रोटेक्ट गरेर तपाईँलाई त्यहाँबाट बाहिर निकाल्छ प्रकृतिले। अकस्मात चट्याङ पर्छ, चट्याङ पर्दा त्यो बिजुली चम्किएर ताकिरहेको सिकारीको आँखामा लाग्छ। उसले ताकिरहेको त्यो हरिणलाई, तर मिसफायर भएर बाघलाई लाग्छ, बाघ मर्छ, सिकारीले खान्छ, बाघ घाइते भयो, घाइते बाघले मलाई मार्छ, सिकारी पनि भाग्छ। ठुलो हावा उन्डरी आउँछ, रुख ढल्छन् र खोलामा पुल बन्छ, पानी पर्छ र आगो ल्याउँछ र ऊ सुरक्षित बच्चालाई जन्म दिन्छ। हामीले अस्तित्वलाई स्वीकार गर्नुपर्छ। अस्तित्व तपाईँका लागि सधैँभरि यसरी हात फैलाएर बसेको छ। धन्यवाद, नमस्कार, जय नेपाल। एक सेकेन्ड, 30 सेकेन्ड, 30 सेकेन्ड, फेरि यहाँ गाह्रो छ सर, गाह्रो छ। अब जय नेपाल भने बल्ल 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 राजनीतिको रङ मेटेर मान्छे भएको छु। पहिला त म नेतै थिएँ, अहिले भर्खर मान्छे भएको है भर्खर। अनि फेरि यसले जय नेपाल भनौँ काङ्ग्रेस भयो भन्नेलान्, माफ गर्नु होला। जय नेपाल कुनै पार्टीको जय नेपाल भनेको होइन, म कसैको पनि होइन है भन्दिनँ म। I am always positive, म सबैको हुँ। हामीले भन्ने त्यही हो, हामी सबैको हुँ। लोकतन्त्रको कुरा गर्दा म काङ्ग्रेस हुँ भन्छु, बहुदलको कुरा गर्दा म एमाले भन्छु, परिवर्तनको प्रसङ्ग आउँदा म माओवादी हुन्छु, पहिचानको कुरा गर्दा म जनजाति हुँ भन्छु, पहिचानको कुरा गर्दा म जनजाति हुँ, आत्मसम्मानको कुरा गर्दा म मधेसी हुँ, म जनजाति हुँ, म मधेसी हुँ, म पूर्वेली हुँ, म झापाली हुँ, तर सबैभन्दा पहिला म नेपाली हुँ, म गोर्खाली हुँ। Thank you.